उदाहरणको लागि कन्भर्सेसनको एउटा इक्जाम्पल लिउँ, एउटा उदाहरण लिउँ है। मिटिङ समवन न्यू, समवन न्यू नयाँलाई भेट्दाखेरि कुनै ए भन्ने व्यक्ति या बी भन्ने व्यक्ति दुईजना हुनुहुन्छ। ए र बी भन्ने व्यक्तिहरू बिचमा चाहिँ संवाद कन्भर्सेसन भइरहेको छ, कुरा भइरहेको छ। यताबाट छेकियो यताबाट देख्नुहुन्छ होला। जस्तै ए भन्ने व्यक्तिले चाहिँ के भनिराख्नु भएको छ, हेलो। बी भन्ने व्यक्तिले चाहिँ हाई भनेर रिप्लाई गर्नुभयो। ए भन्ने व्यक्तिले के भनेर प्रश्न गर्नुभयो, वाट्स your name भनेर भन्नुभयो भने बी भन्ने व्यक्तिले चाहिँ my name is Sita, what's your name, मेरो नाम त सीता हो, हजुरको नाम चाहिँ के हो भनेर सोध्नु भएको छ है। त्यसपछि ए भन्ने व्यक्तिले कसरी रिप्लाई दिनुभयो, I am Ramesh, nice to meet you, I am Ramesh, nice to meet you. B भन्ने व्यक्तिले nice to meet you too भनेर चाहिँ रिप्लाई दिनुभएको छ। यो चाहिँ एउटा नर्मल कन्भर्सेसन हो, मिटिङ समवन न्यू, कुनै नयाँ व्यक्तिलाई भेट्दाखेरि, किनभने अब नाम सोधिराख्नु भएको छ, नाम सोध्ने त नयाँ व्यक्तिलाई, नाम नभएको व्यक्तिलाई सोध्ने हो नि त, नाम थाहा नभएको व्यक्तिलाई। So hello, hi, what's your name, my name is Sita, what's your name, I am Ramesh, nice to meet you, nice to meet you too भनेर चाहिँ रिप्लाई दिन सकिन्छ। आजको लागि यति नै। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै भिडियो हजुर अङ्ग्रेजी भाषा बोल्न सिक्न चाहनुहुन्छ र यस्तै यस्तै भिडियोहरू हजुरले खोजी खोजी हेर्न चाहनुहुन्छ या हजुरलाई यस्तै अङ्ग्रेजी भाषा सिक्न चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि यो बाहेक एक्स्ट्रा के सिक्न चाहनुहुन्छ हजुरको चोइस अनुसार चाहिँ म सिकाउने छु। कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।